यतिखेर हाम्रो बेसमा नागरिक अगुवा सचेतक डाक्टर सुन्दरमणि दिक्षित हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार।
डाक्टर साहब, अब सडकमा अझै पनि असन्तुष्टिका स्वरहरू रोकिएका छैनन् होइन? सिंहदरबारको गेट अगाडि होस् वा चाहिँ माइतीघर मण्डलामा होस्, अब सुशासन, पारदर्शिता र नागरिकको आवाज सुन्ने बाचा गर्दै बनेको करिब 2/3 बहुमतको शक्तिशाली रास्वपाको सरकारमाथि यो प्रहार सुरु किन भयो डाक्टर साहब?
हो,
यो के हुँदैछ देशमा?
प्रहार सुरु भयो भन्ने कि प्रहार निम्ताएको भन्ने? प्रहार सुरु भयो भनेदेखि सरकारको दोषै छैन, प्रहार निम्ताएको हो भनेदेखि सरकारको दोष छ।
डाक्टर साहबको नजरले के भन्छ, प्रहार निम्त्याइयो यतिखेर?
अब यहाँ दुइटै कुरा भएको छ, यो दुइटै कुरा भएको छ। जस्तो इक्जाम्पल दिउँ, मिटर ब्याजीको त काम राम्रो गर्यो नि त, त्यो मिटर ब्याजीको काम त राम्रो भएको छ। सो त्यो प्रहार त थिएन। दुःख पाएको जनता पहिलेदेखि आन्दोलनमा गरेका थिए। दुर्गा प्रसाईले पहिले जिम्मा लिएका थिए, पछि छोडिदिए, उनीहरूले आफै जिम्मा लिएर आए र यहाँ सरकारले गर्यो, सुदन गुरुङले खास गरिकन गरे, म खुसी लाग्यो, त्यो राम्रो कुरा भएको छ। त अन the other hand सुकुमासीको problem जहाँको त्यहीँ छ, झन् त्यो होल्डिङ सेन्टरको त प्रब्लम छँदैछ। सो देयरफोर यो सरकारको चाहिँ के देख्छु भनेदेखि धेरै माने गरिबमाथि र चाहिँ नि निमुखामाथि त्यति संवेदनशीलता चाहिँ देखिएन। यो मिटर ब्याजीको कुरा के थियो भने यिनीहरू डरायो। किन डरायो भनेदेखि यो हुल आउँदा काठमाडौँ मण्डलामा आएर बस्यो भनेदेखि फेरि दुर्गा प्रसाई जस्ताहरूले त्यसलाई एडभान्टेज लिन्छन्, त्यहाँबाट चाहिँ नि भड्काउन थाल्छन्। त्यसैले सुदन गुरुङ मेरो विचारमा दौडेर तल गएर उनलाई चाहिँ नि त्यहाँ नै मनाएर सानो ग्रुप ल्याएर चाहिँ नि यहाँ फाइनेन्स मिनिस्ट्रीसँग सबै बसिकन आखिर पैसाको कुरा थियो त्यो मिलायो। त्यो सुदन गुरुङले त्यो राम्रो काम गर्यो। उसले प्रिभेन्टिभ मेडिसिन गर्यो कि प्रिभेन्टिभ रोग लाग्नु अगाडि नै
सुदन गुरुङकै विरुद्धमा पनि त नाराबाजी भएको थियो नि त डाक्टर साहब, त्यहाँ पनि होइन? उनका विरुद्धमा पनि त नाराबाजी भयो नि त होइन, सरकारका विरुद्धमा।
भएको थियो त, स्योर भएको थियो। नाराबाजी हुन्छ नि त, तपाईँलाई कुनै समस्या भयो नाराबाजी गर्नु अरू के उपाय छ? अरू त त्यसै चुप्लाए बिस्तारै भनेर सरकार मान्दैन। त्यसैले मिटरबाजी काम राम्रो गरे हो, तर त्यो आफ्नो स्वार्थ पनि थियो, सरकारको स्वार्थ पनि थियो, यहाँ आएर नभड्कियोस्, किनभने त्यो चाहिँ भड्काउने नै हुन्थ्यो। किनभने दुर्गा प्रसाई जस्ता त्यहाँ भड्काउँथे, आखिर उनले त यो मुद्दा त पहिले दुर्गा प्रसाईकै थियो नि त, त्यो थियो। त्यो जे भए पनि अहिले हेर्दाखेरि सरकारको चाहिँ रवैया हेऱ्यो भनेदेखि जहाँ त्यहीँ चाहिँ गरिब र चाहिँ निमुखाप्रति चाहिँ संवेदनशीलता देखिया छैन। ओभरअल त उसको चाहिँ काम गराइमा सन्तुष्ट हुन त ठाउँ नै छैन भयो, कतै पनि ठाउँ छैन
अब डाक्टर साहब, एउटा कुरा छ नि, न्यायका लागि आफ्ना माग राख्न गृहमन्त्रीलाई भेट्नै पाउनुपर्छ भनेर सिंहदरबार गेट अगाडि धर्ना बसेका होइन, बलात्कार पीडित निहारिका राजपुत अनि हिंसा पीडित बिनु यादवहरूको हिजोको त्यो अवस्था हेर्दाखेरि बडो कारुणिक थियो, दयालाग्दो थियो। शरीरका कपडाहरू च्यातचुत पारिए, प्रहरीले घिसार्दै चाहिँ त्यहाँ लग्यो, भेट्नै नदिने एउटा स्थिति बन्यो।
हो।
यो नागरिकको सरकार हो कि कसको सरकार हो डाक्टर साहब?
यो नागरिक सरकार हुँदै होइन, देखिहाल्नुभयो तपाईँले, यो दम्बको सरकार छ। यो सरकार अहिले दम्बको सरकार भयो। यसले पाउनै नपाउन पर्ने चाहिँ नि अधिकार पायो कि बिल्कुलै कोरा माने बुझ्दै नबुझेका, पोलिटिक्समै नबुझेका व्यक्तिहरू घन्टीको सुनामीमा चुनिएर आए। हेर्नुहोस्, कतिपय कुनै पार्टीमा पनि थिएनन्, पार्टीको फिलोसफी र सिद्धान्तमै चल्नै परेको छैन। गर्दाखेरि छाडापन भयो, मनपरी तन्त्र भइदियो, पावर सडनली आइदियो। एक प्रकारले भन्यो भने बाँदरको हातमा नरिवल जस्तो भइदियो। अब त्यस्तो अवस्था भएको छ त्यो एकदम खतरनाक कुरा चाहिँ हो। त दोष हाम्रो पनि हो, हामीहरूले पनि एकदम 2/3सम्म पुऱ्यायौँ जो बिल्कुलै कोरा उसलाई हो। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका भएको कुरा थियो, भिन्दै थियो। त त्यहाँ त संस्थापक पक्ष डेफिनेट उनीहरूले राम्रै काम गरेका थिए, तर नव आगन्तुकहरू चाहिँ यहाँ यो समस्या पऱ्यो। हेर्नुहोस् यहाँ अब त्यो संसदमा हेऱ्यो भने म्याक्सिमम् 121मा नव आगन्तुक छन्, जसमा चाहिँ जसलाई पोलिटिक्सको प पनि थाहा छैन। हेर्नुहोस्, अब त्यही हिसाबले यिनले चाहिँ नि ट्याकल गर्नै सकेका छैनन्। अब खालि उनलाई चाहिँ आफ्नो सुविधा बनाउनु पर्यो। अब देखिहाल्नुभयो, स्वकीय सचिव सबैलाई चाहियो, किन मलाई भन्नुहोस् त, किन चाहियो?
हो, चाहियो फेरि।
सुशीला कार्कीको गभर्मेन्ट राम्रो मितव्ययिता अपनाऊ भने अहिले नेपालमा अब आज त्यो पहिलो स्टेप हो। नेक्स्ट हामीले नचिने होइन सांसदहरूलाई, भोलि यिनीहरू के गर्छ भने मोटर देऊ भन्छन्, पर्सि भन्छन् ड्राइभर देऊ भन्छन्, त्यसपछि चाहिँ हामीले यति पेट्रोल देऊ या डिजल देऊ भन्छन्, त्यसपछि हुन ग्यारेज पनि देऊ र घर पनि देऊ भन्न थाल्छन्।
हो।
यी त आफ्नो स्वार्थबाट हेर्दैन हेर्नुहोस्, किनभने यी कुनै पार्टीको फिलोसफीमा आएकै होइन। सानो समूह छ त्यहाँ जो चाहिँ जेन्युन राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापकदेखि बसेका हुन्, जसले दुःख गरेर त्यो पार्टी जन्माए, हुर्काए, यतिसम्म पुऱ्याए। बाँकी त जुन आएको छ घन्टीको सुनामीमा आएका छन्। त्यसैले यिनबाट चाहिँ त्यो जनतामा संवेदनशीलता हो र त भन्टा नै पर्दैन, छैन। कहाँबाट आउँछ नभएको कुरा कहीँ आउँछ भने त्यो त संस्कार हो, त्यो त हुन त अब के त्यो त हेऱ्यो भने त अब त्यत्रो एमाले, त्यत्रो चाहिँ संस्कारवाला माओवादी, त्यत्रो चाहिँ पार्टीवालाहरू तिनमा पनि त त्यो देखिएन, मान्छेमा त डिपेन्ड गर्छ। त अहिलेको जुन हेर्दा 181 सिट पाएको छ बाबा यिनीहरूले, तर त्यहाँ चाहिँ डरलाग्दो भयो कि चाहिँ नि यिनले चाहिँ नि जनताको आवाजबाट अगाडि बढाएको छैन कि आफ्नो घमण्ड आफ्नो मन परितन्त्रबाट अगाडि बढेको, त्यो डरलाग्दो भयो त्यो।
अब डाक्टर साहब यो हेर्नु न, यो जस्तो सडकमा न्याय खोज्ने नागरिकको भिड घटेन होइन, बालेन शाह प्रधानमन्त्री बने यता असार मसान्तसम्म मात्रै हामीले आकलन गर्ने हो भने करिब 800 भन्दा बढी प्रदर्शन र धरना काठमाडौँमा मात्रै भएको तथ्याङ्क रहेछ। चिकित्सकदेखि बलात्कार पीडितसम्म, मिटर ब्याजीदेखि प्रहरी कारबाहीमा परेका परिवारका असन्तुष्टहरू पनि माइतीघर र सिंहदरबार सडकमा गुन्जिरहेका छन्। सरकार अब नागरिकको सरकार हो, दुइटैको सरकार हो, जनताको निकै ठुलो अपेक्षा छ होइन। बजारको स्थिति हेर्ने हो भने बजारमा कालो बजारै छ। अस्ति मात्रै मैले टमाटर कता फालिरहेको, दुध फालिरहेको पनि देखिरहेको थिएँ। किनभने सरकारले चाहिँ कृषकका समस्या समाधान गर्नुपर्छ, समयमा मल दिन सकेन। फेरि सरकारकै मन्त्रीले के भन्छन् भने मल छ, हामी गोदामबाट मल दिन्छौँ, मलको कुनै एउटा नयाँ सिस्टममा जान्छौँ भन्छन्। तर सत्ताकै नेताहरूले पनि, रास्वपाकै सांसदले भन्छन् मल छैन, मल भए फोडेर भए पनि देऊ गोदाम भन्छन् फेरि होइन। भनेपछि केटाकेटी आए, गुलेली खेलाए, मोट्याङ्ग्राको सत्यानाश भयो। डाक्टर साहब कतै?
हो, एक्ज्याक्टली यही भाषा अहिले कतै पनि सुशासन भएको चाहिँ छैन। जतातति हेऱ्यो पावर खेलाएका छन्। अब प्रधानमन्त्रीको अनुहारै देखिँदैन, देखिन्छ कालो चस्मा देखिन्छ, उनी चाहिँ कहीँ कहीँ बसेर देखिन्छ, तर कतै चाहिँ नि उनको उपस्थिति डेमोक्रेसीमा प्रधानमन्त्रीको उपस्थिति जनताको माझमा कहीँ पनि देखिएन। उनले सरकार चलाएको भन्ने पनि कता कता आभास हुँदैन हो। स्ट्याटसबाट चलाएका छन् भिन्नै कुरा हो, राति 12 बजे स्ट्याटस लेख्छन्, त्यसको आधारमा चलाएछ। जब बोल्छन् भान्डे मचाउँछन्, जब बोल्छन् भारतको हामीले भूमि नै भारतलाई दिए भने भन्छन्, दिनुपर्ने भाषा भन्छन्, बोल्छन् भान्डे मचाउँछन्। अब नत्र बोल्दैनन् अनि हामीले हेर्दाखेरि कामै नगरे जस्तो देखिन्छ। मैले बुझ्न सकिनँ के भइरहेको छ। कुरा के भनेदेखि अहिले जबसम्म पार्टी एउटा एक ढिका बलियो हुँदैन, पार्टी फिलोसफीमा सिद्धान्तमा चल्दैन, तब त्यसको सरकार कमजोर हुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगिसकेका छ। यिनमा चाहिँ नि एउटा चाहिँ नि पार्टीको सिद्धान्त मानेर अगाडि बढेका छन्, अर्को ग्रुप चाहिँ नि दम्ब र चाहिँ पावर खेलाएर अगाडि बढेका छन्। हेर्नुहोस् त्यो अब त्यसमा चलखेल गर्न सबै रेडी भई गिद्धहरू बसेका छन्। कुन बेला त्यो पार्टी फुट्छ अनि मिलिजुली सरकारमा जाउँ भनेर अनि मन्त्री पद खाउँ भनेर बसेका छन्। अब त्यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले नै आफ्नो त्यो चाहिँ सुल्झाउन सकेन। त्यो नसुल्झाउन्जेलसम्म चाहिँ नि अस्थिर अवस्था रहिरहन्छ। त्यसमा मै खाउँ जति सिको खाइहालौँ, भोलि के हुन्छ थाहा छैन भन्ने अवस्थामा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्। जति पाइन्छ लिइहालौँ, जति खाइ जनता जहाँसुकै जाओस् हामीलाई मतलब छैन, माने हामी सुनामीमा आएका हौँ, जनताको लागि आएका होइन भन्ने कुरा परिसकेको छ।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भूमिकालाई चाहिँ यतिखेर कसरी हेर्नु भएको छ डाक्टर साहबले?
सभापतिको चाहिँ नि कस्तो अवस्थामा बिचरा न चुइक्क बोल्ने अवस्थै छैन, बुझ्नु भएन।
किन डराउँछन् सभापति यतिखेर सरकारसँग?
सभापति नर्मल्ली एउटा पार्टीको सभापति कस्तो पावरफुल हुनुपर्ने हो नि। र अब अस्ति देख्न भएन झटाझट चाहिँ नि सभापतिलाई पावर दिनलाई चाहिँ नि नियम नै संशोधन गरे नि त, किन थाहा छ? कुन बेला चाहिँ नि उनीमा चाहिँ मुद्दा लाउँछ भने डर छ। यहाँ त कस्तो भयो भने राष्ट्रिय मानवाधिकार आयोगले सुनको थालमा बालनलाई चाहिँ नि रवि लामिछानेलाई खत्न पार्ने हातमा हतियारै दिइदिएको छ कि फौजदारी मुद्दा लगाऊ भनिदिएको छ। अब त्यो त यसै पनि खालि सहकारी मुद्दाबाट र चाहिँ मनी लन्ड्रिङबाट चाहिँ ओलीले जाकेका थिए। अब बालनलाई त जुन बेला मन लाग्यो चुइक्क बोल्यो रवि लामिछाने, उसले त त्यो प्रहार गर्छ गर्छ, गऱ्यो भने त सिद्धो पोलिटिकल करियर खतम हुन्छ। एकचोटि क्रिमिनल फौजदारी मुद्दा लगाएपछि खतम भइहाल्छ नि। त्यसैले रवि बिचरा, म त बिचरै भन्छु, त्यति त्यत्रो पार्टी बनायो, हुर्कायो, यहाँसम्म ल्यायो, तर आफ्नो मूर्खाइले हो, आफ्नो बेकुफीले हो, बालेन शाहलाई प्रधानमन्त्री हुन्छ भनेर भनिदियो। जबकि त्यो त संसदीय दलले चुन्नुपर्छ, खारिएको व्यक्ति आउनुपर्छ, त्यो पार्टीको सिद्धान्त फिलोसफी बुझ्ने मान्छे आउनुपर्छ। त्यो पार्टीमा कुनै देनै नभएको व्यक्तिलाई ल्याएर ड्याममा चाहिँ नि अलिकति सिट बढ्ता आउँछ भने चाहिँ नि जब चाहिँ नि माने मूर्खतापूर्ण कुरा गरे हो नि त्यो।
हो।
चाहिँ बालेन शाहलाई प्रधानमन्त्री भनेपछि अबका सरकार बालनका सरकार भने सबै जित बालेन शाहको, सबै सरकार बालेन शाहको, अनि रवि लामिछाने कहाँ पुग्यो त? त्यो आफ्नै बुद्धिले हो बा, अरूले होइन। अब अहिले आए चाहिँ यस्तो छ कि रवि चुइक्क बोल्यो सरकारको विरोधमा, बालेन शाहले फौजदारी मुद्दा लगाइन्छ। अब त्यो अवस्थामा छ रवि लामिछाने।
तर उहाँका त केही मुद्दाहरू अभियोगहरू त फिर्ता हुँदै आएका छन् नि त होइन डाक्टर साहब?
अब के भन्ने, अब
अहिले पछिल्लो समय अभियोगहरू फिर्ता हुँदै आइएको छ नि त होइन उहाँहरूको?
के अरे कति हुन्छ अब यो कति फर्काउँछ? एउटा चाहिँ सहकारी फिर्ता ल्याएको छैन, सबै फिर्ता छैन, तर मनी लन्ड्रिङ त फिर्ता हुनै सक्दैन। मनी त फिर्ता हुने त्यो त इन्टरनेसनल कुरा छ। हाम्रो त्यो ग्रे लिस्ट र ब्ल्याक लिस्टको कुरा जुन छ संसारको, हामीले त्यो ग्रे लिस्टमा छ, त्यो ब्ल्याकमा जाने कुनै बेर लाग्दैन। हामीले मनी लन्ड्रिङ त्यो त छोड्न मिल्दैन। त्यसमाथि बालेन शाहलाई कुनै पनि बेला फौजदारी मुद्दा ड्याममा चाहिँ नि रात बालेन शाह त राति 12 बजे काम गर्छ। अब रविले चाहिँ पावर दियो पार्टीले, उसले कुनै पनि बेला संसदीय दलबाट चाहिँ नि बालेन शाह हटाउन सक्ने अवस्था त्यो त दियो, तर संसदीय दल बोलाउनु पर्छ, टाइम लाग्छ, एक दिन लाग्छ
हो, संसदीय दलबाट हटाउन सक्ने क्षमता त छ नि त यतिखेर पार्टी सभापतिले।
हो, तर त्यो टाइम लाग्छ। आज बोलायो, भोलि बस्ने होला, पर्सि निर्णय गर्ने होला। तर बालु आदमा त प्रधानमन्त्री ल लगाइदियो फौजदारी भन्छ, रात 12 बजे भन्दैपछि त बिहानसम्म त फौजदारी मुद्दा 9-10 बजे त कोर्टमा हाजिर भइसकेको हुन्छ फौजदारी मुद्दा लिएर। अनि के चाहिँ के गर्ने भन्नु छ, अनि रवि लामिछाने पुग्यो जेलतिर। त्यसैले रवि अहिले बोल्ने अवस्थामै छैन।
भनेपछि रवि लामिछानेलाई चाहिँ खुकुरीको धारमा नचाहिरहेको छ होइन सरकारले?
के अरे
बालेन शाहले खुकुरीको धारमै नचाहिरहेको स्थिति हो अहिले।
अहिले बालेन शाहले रवि लामिछानेलाई चुक्क पनि नबोल्ने अवस्थामा पुर्याएको छ। अब यो राष्ट्रिय मानवाधिकार आयोगले कसरी चाहिँ नि त्यो बालनको त्यत्रा स्ट्याटसहरू चाहिँ जेनजीको आन्दोलनमा त्यो चाहिँ देखेन। उहाँ कार्कीजी हो क्या, जो हाम्रो त्यो कमिसनको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो नि, उहाँको स्ट्याटस अनुसार चाहिँ नि उहाँले चाहिँ नि अभियोगमा मुस्या छ राष्ट्रिय मानव अधिकार आयोगले। त बालन शाहको त्यत्रो त स्ट्याटसहरू चाहिँ नि त्यो नि अनदेखा गर्यो। सो उनको चाहिँ नि रिपोर्ट अस्ति कमिसनको रिपोर्टमा चाहिँ जेनजीको आन्दोलनमा बालन शाहको त नाम पनि छैन, रवि लामिछानेलाई फौजदारी मुद्दालाई। र साँच्ची भनौँ भनेदेखि रवि लामिछाने जेल ब्रेक गरे होइन, उसलाई भने तिम्रो शान्ति सुरक्षा दिन सकिँदैन भनेपछि उनकै नेताहरू आएर भने लो बाबा तपाईँ त मारिदिन्छन्, सिंहदरबार जलिसक्यो, पार्लियामेन्ट जलिसक्यो, सुप्रिम कोर्ट जलिसक्यो, अब तपाईँको यहाँ पनि जलाउन सक्छन् भने उनले बिस्तारै लगेका हुन्। हो, ऊ रवि निस्किन नहुने त्यो पोलिटिक्समा पनि त्यहीँ बसेर मर्न पनि पर्थ्यो, गयो निस्क्यो। अब त्यो पार्टीले आएर उसलाई बचाउनु खोज्यो, दुई दिनमा त फर्की पनि हाल्यो। त त्यसलाई फौजदारी एकदम जेल ब्रेक गरे भने चाहिँ त्यसो त लागु नपर्ने थियो। तर मानवाधिकार नै जानुहोस्, उसले किन त्यसो नचाहिने काम गर्यो? मेरो विचारमा त केही न केही स्वार्थ यहाँ कसैको त छ यहाँ
भनेपछि अब जनताले फेरि सुशासन पाउँछन् कि पाउँदैनन्?
छैन।
जनताका अपेक्षाहरू चाहिँ पुरा हुन्छन् कि हुँदैनन्?
असम्भव, असम्भव, असम्भव।
5 वर्षमा के कायापलट हुन्छ कि हुन्न डाक्टर साहब?
यो त हामी सोझै चाहिँ नि 6 महिनामा होस् कि 3 महिनामा होस् कि 1 महिनामा होस्, हामी मिलिजुली सरकारको तर्फ हामी राम्रैसँग यो बेग लिएर अगाडि बढेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कुन बेला फुट हुन्छ, गिद्धहरू बसेका छन्,
यसको मतलब फेरि कतै राज्यले राष्ट्रले मध्यावधि सामना गर्नुपर्ने स्थिति त हुँदैन?
मध्यावधि त हुनै सक्दैन, हामी त्यो खर्च अहिले गर्ने छ, असम्भव छ।
त्यसो भए कसरी सरकार बन्छ?
त्यहाँ अनि हामी भोग
त्यसो भए रास्वपा फुट्यो भने त फेरि दल मिलाउनु पर्ने होला होइन?
होइन, नेचुरली त्यो त्यही म त भने मिलिजुली सरकार जुन कुरा हामीलाई चाहिन्न भनेर त्यत्रो चाहिँ नि जेनजीको आन्दोलन भयो, स्थिर सरकारको लागि जुन गरियो हो, दिन त दियो जनताले त एकदम राम्रो स्थिर सरकारको लागि त दियो। अनफर्चुनेट जसो हामीले लियौँ नि ती मान्छेहरू बिल्कुलै बेकम्माका मान्छे परेछन्। उनलाई राष्ट्रप्रति कुनै मतलबै रहन्छ। अब पऱ्यो कि स्वार्थमा पऱ्यो, आखिरमा यिनमा र पुराना पोलिटिक्समा के फरक भयो? ओली हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, देउवा हेर्नुहोस्, आफू मालामाल भएका छन्, जनता कहाँ पुग्यो त? त्यसैले जनताले सकेसम्म स्थिरताको लागि दियो बाबा। मिलिजुली सरकार 46 सालदेखि यता हुँदा हुँदा हामी कहाँ पुगेका थियौँ, जनताले त दियो, ओलीलाई प्रचण्डलाई पनि दिएको थियो, तर हुँदो रहन्छ स्वार्थको अगाडि कसैको केही राम्रो रहन्छ। हाम्रो धर्मले भनेको छ काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी शत्रु हुन् भनेको छ। यो शत्रुले चाहिँ घेर्दो रहेछ, जहिले जसलाई पनि घेर्दो रहेछ।
होइन भनेपछि अब यो कतिसम्म फेल हुन्छ क्या स्ट्रेट भने? यो ग्रे लिस्टमा छ होइन, ब्ल्याक लिस्टमा जाने सम्भावना छ, दलहरू त्यस्तै बिग्रे, अब अर्का अनुहार को आएर देश चलाउने डाक्टर साहब?
चल्दैन यो चल्ने। हेर्नुहोस् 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 अन्तर्राष्ट्रिय हेऱ्यो भनेदेखि हामीले इन्डिया छिमेकीलाई पनि रिझाउन सकेनौँ, जर्मनी जस्तोलाई हामीले चाहिँ चिराइसक्यौँ, मतलब युरोपियन युनियनलाई चिरायौँ।
हो हो
हाम्रो कुनै पनि सुशासन देखिया छैन। अलिकति त्यो सुदन गुरुङले यताउति गरिरहेका छ, ग्रासरुटको काम गरिरहेका छ, त्यो मात्रै देखिया छ। बाँकी चाहिँ नि अब भनौँ, अब स्वर्णिम बागले राम्रो बजेट दिएको थियो, तर उतातिर कर काम नकार्छन्, त्यो विद्यार्थीलाई बिरामीलाई किन कर लगाइदियो भन्नुहोस् भने। अब भन्यो भनेदेखि औषधिको पैसा कहाँ चुलिया छ, मार्केट भाउ कहाँ चुलिया छ, सरकारले वास्तै गर्न सकेका छैन। भने यत्रो पावर दिएर पनि पावर खेलाउनु पनि जानेन, सुशासनको लागि जानेन, आफ्नो स्वार्थको लागि गरे। सांसदहरूको सबभन्दा पहिलो के, हामीलाई पर्सनल असिस्टेन्ट चाहियो। के को लागि चाहियो भन्नुहोस् मलाई?
त्यही हो, त्यही हो। जनताको लागि यो देऊ भन्नु त छैन, हामीलाई पहिले यो देऊ, अनि हामी म भनेपछि नि अनि कसरी शासन चल्छ भन्नुहोस् न मलाई।
भनेपछि अब जनताले चाहिँ जनता फेरि धोकाको लाइनतिर हो,
यस हो, हामी पुरै धोकामा गएको छौँ।
प्रतिशोधको राजनीतितर्फ पनि अगाडि बढ्या हो सरकार, प्रतिशोधतिर पनि छ।
किनभने
कतिपय व्यापारीहरू जेलमा छन् होइन, भ्रष्टाचार सुशासनतिर अग्रपङ्क्तिमा भनेको छ।
सरकारले हेर्नु, अब जब सरकार काम गर्न, हेर्नुहोस्, जब सरकार काम गर्न सक्दैन नि त उसले चाहिँ उल्टो उल्टो बाटोमा जान्छ। विचार गर्नुहोस्, बेसरी यता त्यत्रो चाङका चाङ मुद्दा छन् यी अहिलेका नेताहरू अगेन्स्टमा, त्यो कुरा गर्दैन ऊ चाहिँ दरबार हत्याकाण्ड कुरा गर्छ। अब राजपाट नै गइसक्यो, राज संस्था गइसक्यो, त्यहाँ चाहिँ ऊ गर्न रेडी हुन्छन्, तर अगाडि चाहिँ अहिले जुन असर पर्ने कुरा चाहिँ ऊ गर्दैन। किनभनेदेखि मेरो विचारमा कम्प्लिट अहिलेका पुराना दलहरू चाहिँ यिनको मिलोमिलो भइसकेको छ। किनभने यो पार्टीको माथि अप्पर हाउसमा कुनै मेम्बरै छैनन्। अब जे तलबाट पास हुन्छ माथि पास नगरी हुँदैन। मलाई शङ्का चाहिँ के छ भने अहिले राम्रैसँग ओली प्रचण्ड देउवासँग चाहिँ नि हामी तपाईँको फाइल खोल्दैनौँ, तपाईँहरू माथि हाम्रो पास गर्नुहोस्, या उनले चाहिँ नि हामी पास गर्छौँ तर तपाईँले हाम्रो फाइल नखोल्नुहोस् भनेर म यो चला फेरि यिनलाई पनि अहिले फुट भयो भने त कुनै पनि फ्याँकलाई त ओली पनि चाहियो, प्रचण्ड पनि चाहियो, देउवा पनि चाहियो।
ए
हेर्नुहोस्, यो अहिले हामी ब्याक टु मङ्गलमानमा पुगिसकेका छौँ, जताबाट हेरे पनि।
भनेपछि अहिले अब पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति, कार्यवाहक सभापति त अहिले हङकङ कता हुनुहुन्छ होइन, नेपालमै आउनु भएको छैन होइन?
हङकङ हुनुहुन्छ।
नेपालमा आउने सम्भावना के छ उहाँको चाहिँ, आउनुहुन्नै क्या होइन डाक्टर साहब?
होइन, उहाँ आफै आउनु त भिन्नै कुरा, उहाँले नेपालसँग ल्याउनु सक्दैन। चाइनासँग पुरा मिलोमिलो नगरिकन कहीँ उहाँ त्यहाँ बसिरहेको छ। सिङ्गापुरबाट औषधि गर्न कोही मान्छे हङकङ जान्छ? यो त कम्प्लिट हेर्नुहोस्, देउवा, ओली र प्रचण्ड तिनटैलाई चाहिँ चाइनाले अँगालो हालेको थियो र यिनले पनि अँगालो हालेका थिए। चाइनाको यो 20 वर्ष यता त कम्प्लिट मुलुक त चाइनिज भइसकेको थियो नि त, भारतले हातै झिकिदिएको थियो। तब अहिले चाइनिजले देउवा ग्रुपलाई चाहिँ नि अहिले मित्रै भन्ठान्छ, जबकि यो सरकारले चाहिँ नि फ्री टिबेटको चाहिँ नारा लिएर आएको जेनजीको मुद्दाबाट त्यो सरकारले उसले राम्रो मान्दैन। हेर्नुहोस्, त्यो दलाई लामाको कुरा परिरहेको छ भनेदेखि चाहिँ नि यो सरकारलाई चाइनाले मान्दैन। देउवा आरामसँग हङकङ बसेका छन्, इन्टरपोलले पनि त्यो के गर्न सक्दैन, देखिहाल्नुभयो। आर्जुको चाहिँ उसले त्यो रद्द गरिहाल्यो। यताबाट चाहिँ देउवालाई ल्याउन खोजे पनि चाइनाले उसलाई कुनै अन्त प्रेसर दिँदैन आउनको लागि। त्यसैले देउवा आफै आउँछ भने आए, आर्जु आफै आउँछन् भने आइन्, तर उनलाई प्रेसरबाट ल्याउनु चाहिँ सकिँदैन, असम्भव छ।
ए भनेपछि चाहिँ आफ्नै तरिकाले आए मात्रै हो, नत्र चाहिँ ल्याउन गाह्रो छ होइन?
आफूले नत्र यो सरकारले ल्याउन सकिन। चाइना अहिले क्रुद्ध छ, चाइना यो सरकार हामी नेपालसँगै क्रुद्ध छ।
यो सरकारसँग चाइना रिसाएको छ किन डाक्टर साहब?
किनभनेदेखि अहिले देख्यो जेनजीमा त्यो अनफर्चुनेट जेनजीमा दुईवटा कुरा पर्यो, एउटा फ्री टिबेटको चाहिँ त्यहाँ कुरा उठिदियो, दोस्रो कुरा चाहिँ नि यो वेस्टर्न फाउन्डेसनहरू कति कतिको नाम आइकन तिनको मान्छेहरू मन्त्री पनि बने, तिनको आबद्ध मान्छे मन्त्री बने सुशीला कार्कीको सरकारमा। त्यसमा चाइना अलिक झस्क्यो र चाइना नत्र चाइनाको चाहिँ तिनवटा पुराना नेताहरू त चाइना त घप्लक्क नेपाल त बुझाइसकेको थियो नि त, यहाँ चाइनाको मात्रै बोलाबाला थियो नि त, इन्डिया त लुकिसकेको थियो नि त।
हो हो,
तब त्यस्तो भएको चाइनालाई सडनली चाहिँ उसको हात त्यत्रो प्रयास गर्यो चाइनाले यहाँ जग जमाउन। अब यहाँ जेनजी आउँदाखेरि त टिबेटको कुरा उठ्यो, वेस्टर्न पावर कुरा उठ्यो, अब हुँदा हुँदा अहिले दलाई लामा कुरा उठिरहेको छ। भन्दाखेरि त चाइना हामी त खुसी हुने त कुरै छैन। उता इन्डिया भनौँ भनेदेखि बालेन शाहले त्यत्रो हात बढायो मोदीले, त्यत्रो चाहिँ निम्ता दिए, आगे बालेन शाह त्यो लत्याइदियो। त्यसपछि रवि लामिछाने त्यत्तिकै मिलाउन गयो त उसको काम चाहिँ हाम्रै सरकारले खतम पारिदियो, उसलाई डिसोन गरिदियो। त्यो उहाँ गएको त प्राइभेट भिजिटमा गयो, प्रधानमन्त्रीको कार्यालय के थाहा पनि छैन भनिदियो। भनेपछि त इन्डिया पनि रिसा छ। उता जर्मनीले त स्पष्टीकरण मागिसक्यो त्यो ई पासपोर्टको बारेमा, यहाँको सरकारको रवैयामा। हामी सबैतिर घेरिसकेका छौँ। हेर्नुहोस्, एकदम चौपट अवस्था छ।
हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
नमस्कार।